माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला विज्ञापन पुसको 28 गते नै भइसकेको थियो भने फर्म भर्ने अन्तिम मिति चाहिँ माघको 28 गते यानि कि भोलिसम्म रहेको छ र डबल दस्तुरमा चाहिँ फागुनको 5 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ। सो अझैसम्म पनि तपाईहरुले आफ्नो फारम अथवा आफ्नो साथीहरूको फारम चाहिँ भर्नु भएको छैन भने थोरै म डेमो देखाउन गइरहेको छु, त्यही अनुसारले भरिहाल्नुहोला। सबैभन्दा पहिला त एउटा तपाईको डिभाइसमा ब्राउजर खोल्नुहोस् र त्यसमा चाहिँ सबसे फर्स्टमा tsc.gov.np लाई रन गर्नुहोस्। त्यस पछाडि आउँछ माथि अध्यापन अनुमति पत्र अनि खुल्ला आन्तरिक बढुवा। यो खुल्ला आन्तरिक बढुवामा क्लिक गर्नुभयो भने चाहिँ यहाँ एकाउन्ट लगइन रजिस्टर भनेर आउँछ। ओपन जब एप्लिकेसन लिस्ट, माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2081-82 भनेर लेखेको छ। सबमिसन डेट 2081 10 28 11 बजेर 59 PM सम्म रातिको। डबल चार्ज सबमिसन डेट 2081 11 5 11 बजेर 59 मिनटसम्म। अब तपाईहरुले आफ्नो अथवा आफ्नो साथीभाइको चाहिँ फारम भर्नु पर्यो भने अकाउन्ट लगइन एन्ड रजिस्टरमा जाने। त्यस पछाडि तपाईको योभन्दा अगाडि चाहिँ फारम भर्नु भएको छैन भने don't have अकाउन्टमा क्लिक गरेर चाहिँ यहाँनिर इमेल आइडी हाल्ने, मोबाइल नम्बर हाल्ने र पासवर्ड यहाँ दुईटा हाल्ने। त्यस पछाडि रजिस्टर हुन्छ, वान टाइम पासवर्ड जान्छ, ओटिपी कोड जान्छ त्यो मोबाइल नम्बरमा। त्यस पछाडि त्यो लगाएर तपाईहरु अनि ब्याक आउन सक्नुहुन्छ। ब्याक आएर चाहिँ अनि लगइनमा जाने। लगइनमा चाहिँ यहाँनिर इमेल हाल्ने, त्यस पछाडि तल्लोमा पासवर्ड हाल्ने। त्यस पछाडि चाहिँ कस्तो आउँछ भने म यहाँ देखाउन गइरहेको छु। यो टाइपले खुल्छ। तपाईको व्यक्तिगत विवरण, ठेगाना, पारिवारिक विवरणहरू अनि तपाईले एड गर्दै जानुपर्ने हुन्छ। म यहाँ डेमोको लागि एडिटमा खिचेँ किनभने यो मैले पहिल्यै भरिसकेको थिएँ। यहाँ नाम लेख्ने देवनागरिकमा, थर लेख्ने, अङ्ग्रेजीमा लेख्ने, अप्सनलमा थर अनि जन्ममिति, नागरिकता नम्बर, त्यो यहाँ जे जे दिएको छ त्यही सुई सुई भर्दै जानुहोस्। त्यस पछाडि त्योहरू सबै भरिसकेपछि शैक्षिक योग्यताको विवरणमा शैक्षिक योग्यताको विवरण हाल्नुहोस्। यहाँनिर मैले एसएलसी र प्लस टूको हालेको छु। त्यस्तै गरेर म टियुको पनि हाल्नु गएँ, स्नातक तहको पनि, स्नातक तह। अब मलाई चाहिँ यहाँ के हेर्नु पर्यो भने फोटो हेर्नुपर्ने भयो। यहाँ रहेछ फोटो 2022 उत्तीर्ण वर्ष 2022। 2022 भनेको कहिले हुन्छ अब? अब यसलाई तपाईहरुले 2022 भनेको 2078 हुन्छ। 79 80 81 23 24 25 ठिकै त हो। 2078। मुख्य विषय कुन हो त्यही लेख्नुहोस्। मैले यहाँ मुख्य विषय पपुलेसन लेखिदिएँ। प्राप्ताङ्क द्वितीय श्रेणी, प्रतिशत उल्लेख गर्नुहोस् भनेको छ। प्रतिशत कति छ तपाईँको त्यति हाल्नुहोस्। 51.86, 51.86। ग्रेडहरू यो जिपीहरू यिनीहरू छान्नु पर्दैन किनभने यो नयाँको लागि हो। यति गरेपछि यो पनि भएको छ। त्यस पछाडि तपाईहरुले तालिमको विवरण, तालिम तपाईहरुले चाहिँ आइएड बिएड गरेको होइन भने चाहिँ एक वर्ष बिएड अथवा 10 महिने अरू त्यस्तै त्यस्तै केही कुराहरू, 10 महिने तालिम ती कुराहरू हाल्नुपर्ने हुन्छ, त्यो हाल्नु होला। अदरवाइज बिएड गरेको मान्छेलाई चाहिँ परेन। अध्यापन अनुमति पत्रको विवरण, अध्यापन अनुमति पत्र यहाँ हाल्नुहोस्। यो निम्न माध्यमिक थियो, अब म माध्यमिक बनाउँछु यसलाई। त्यो निम्न माध्यमिकको खारिज गर्दा हुन्छ। अध्यापन अनुमति पत्रको रोल नम्बर हाल्नुहोस् यहाँनिर। कसरी भने क्याम स्क्यानबाटै गरेको छ होला, यो अर्कैजनाको रहेछ। ओके, 4113 यहाँ रोल नम्बर हाल्नुहोस्, 4113 000 4001, 4113 000 4001 4001। ठिक छ, यो भइहाल्यो। प्राप्त गरेको मिति राख्नुहोस् यहाँ, कहिले चाहिँ अध्यापन अनुमति पत्र लिनुभयो तहिलेको, पुस नभएर माघ रहेको छ, 27 गते, 27 गते। आयोगको निर्णय मिति त्यही अध्यापन अनुमति पत्रमा हुन्छ। आयोगको मिति 2081 8/13, 2081 8 महिना भनेको मङ्सिर हो, 13 गते। अनि सेभ गरिदिनुहोस् यसलाई। यसको काम सकियो। अब यति गरेपछि यो सकियो। त्यस पछाडि अनुभव सम्बन्धी विवरण, अनुभवहरू यताउता भए तपाईँ हाल कार्यरत विद्यालयको विवरणहरू हाल्न सक्नुहुन्छ। शिक्षकको प्रकार स्थायी शिक्षक, तह छान्नु सक्नुहुन्छ, श्रेणी छान्न सक्नुहुन्छ, अनि योहरू तपाईहरूले राख्न सक्नुहुन्छ। मैले राख्दिएँ है त। 2080 चैत महिनाको 25 गते लेखिदिन्छु। 25 गते लेख्दै सिट रोल नम्बर लेख्नु होला अनि सेभ गरिदिनु। यो अरू परेन। अस्थायी नियुक्ति भएको बढुवा भएको छैन। यति गरेपछि भयो। तर तपाईँहरू चाहिँ स्थायी हुन्न भने नलेख्दा पनि हुन्छ। संलग्न कागजातहरूको विवरण, फोटो हुन्छ, अनि त्यस पछाडि तपाईँको सही हुन्छ, त्यस पछाडि नागरिकता दुवै साइडको हाल्नुपर्ने हुन्छ, अनि अन्य कागजातहरू। न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट भनेको चाहिँ यहाँ न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट हाल्नु, मैले यो हालिदिएँ, यो मानेन। 200 केबीभन्दा ठुलो छ भने चाहिँ अपलोड हुँदैन फोटो, त्यसले गर्दा सानो बनाउनुहोस्। यहाँ ट्रान्सक्रिप्ट हाल्नुहोस्, यहाँ अर्को ट्रान्सक्रिप्ट अनि अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्रको पनि फोटो तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। अब म कहाँ जान्छु भने फेरि ओपेरा मिनीमा जान्छु। इमेज साइज रिड्युसर, यसमा मैले क्लिक गरेँ, म यहाँ क्लिक गरेँ, अपलोड इमेजमा जानुहोस्। While using this app मैले यसलाई अपलोड गरेँ। 190 केबीको बनाउँछु म, कम्प्रेस गर्छु, गो टु डाउनलोड गरेँ, डाउनलोड इमेज गरेँ, LICENSE लेख्छु, लाइसेन्स लेखेँ, डन गरेँ र मैले यसलाई डाउनलोडमा क्लिक गरेँ। यो डाउनलोड भइसकेको छ। अनि त्यस्तै गरेर अर्को पनि अपलोड न्यू, नयाँ अपलोड गर्नुपऱ्यो फोटो। यहाँ चाहिँ म बिएडको सर्टिफिकेटलाई अपलोड गर्नु गइरहेको छु। रिसाइज पिक्सेल 190 केबीमा कम्प्रेस गरेँ मैले, 816 केबीको थियो रहेछ, 147 केबीको भएको छ। यसलाई पनि गो टु डाउनलोड गर्छु र इमेज डाउनलोड गरेर यसलाई क्यारेक्टर भनेर लेख्छु। यो पनि डाउनलोड भइसकेको छ। अपलोड न्यू गर्छु, फेरि अपलोड इमेज। अब यहाँ चाहिँ म ट्रान्सक्रिप्ट अपलोड गर्छु। मेरो ट्रान्सक्रिप्ट भनेको यहाँनिर रहेको छ। यो पनि सेम 190 केबीमै राखिदिन्छु, कम्प्रेस गर्छु। त्यस पछाडि यसलाई पनि डाउनलोड गर्छु। डाउनलोड इमेज ट्रान्सक्रिप्ट भन्छु यसलाई, TRANS done गर्छु, डाउनलोड गर्छु। यति गरेपछि फोटो पनि रिसाइज भइसकेको छ। अब चाहिँ म नागरिकता सही र फोटो भइसकेको छ। अब यहाँनिर चाहिँ न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट हाल्छु। यो राम्ररी लिइसकेको छ। यो कागजात अपलोड गर्नुहोस्। अपलोड भयो। अब लब्धाङ्क पत्रमा चाहिँ म क्यारेक्टर सर्टिफिकेट हालिदिन्छु। अब यसलाई रोटेट गर्नुपर्ने हुन्छ। यति गरेँ, यसलाई क्रप गर्नु पऱ्यो नि, त्यही भएर क्रप गरेँ मैले। ल, यति गरेपछि यो पनि अपलोड भयो। र अध्यापन अनुमति पत्र भनेको छ। अध्यापन अनुमति पत्र पनि माविको लाउनु पर्ने हुन्छ। अध्यापन अनुमति पत्र पनि माध्यमिक तहकै लगाउनुहोस्। यसो गरेर ठिक्कको साइज बनाएर टक्क यसरी अपलोड गर्न सक्नुहुन्छ। यति गरेपछि यो स्थायी नियुक्ति पत्र पनि हाल्न सक्नुहुन्छ। स्थायी नियुक्ति पत्र पनि हाल्न सक्नुहुन्छ। तपाईँको छैन भने नहाल्दा हुन्छ, मैले अहिले त्यो छोडिदिएँ। बढुवा भए बढुवाको यो पछिको प्रयोजनको लागि हो। र यहाँ तालिमको प्रमाणपत्र भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूले 10, 11, 12 मध्येको कुनै एउटा ट्रान्सक्रिप्ट भए पनि क्यारेक्टर भए पनि अपलोड गरे भइहाल्छ। अनि त्यस पछाडि आदिवासी जनजातिको गर्नु पऱ्यो भने गर्दा हुन्छ, दलित, मधेसी, तर यो जरुरी छैन। अपाङ्ग भए अपाङ्गको चाहियो, पिछडिएको क्षेत्र भए पिछडिएको क्षेत्रको चाहियो। शिक्षण अनुभव तथा अविच्छिन्न सम्बन्धी प्रमाणपत्र फारम, यो पनि बढुवा प्रयोजनको लागि मात्रै हो, यो परेन अहिले भनेको सिधै खुल्ला लागि हो। अब त्यस पछाडि विज्ञापनहरू भनेको छ, हाल खुलेको विज्ञापनहरू र दरखास्त पेश गरेको विवरण। हाल खुलेको विज्ञापनमा जानुहोस्, यहाँनिर देखाउँछ माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2081-82। यसलाई एप्लाई now गर्नुभयो भने त्योभन्दा अगाडि अलिकति म भन्ने है, एक दिन बाँकी भनेको छ दरखास्त बुझाउने अन्तिम मिति, अनि अर्को छ दोब्बर दस्तुर तिरेर दरखास्त बुझाउने अन्तिम मिति चाहिँ 8 दिन बाँकी छ। तपाईहरुले भोलिसम्ममा भरेर अनि पैसा चाहिँ पर्सि तिर्दाखेरि पनि हुन्छ, सिङ्गल दस्तुर नै हुन्छ। फेरि पर्सि पनि तिरिएन भने चाहिँ त्योभन्दा पछाडि चाहिँ अनि समस्या पर्छ, डबल दस्तुर तिर्नुपर्ने हुन्छ। तपाईहरुकोमा समस्या आएमा सम्पर्क गर्न सक्नुहुन्छ मलाई। दरखास्त बुझाउनको लागि ब्याङ्क नै पुग्नु पर्दैन अहिले। एप्लाई now गर्नुहोस्, सिलेक्ट जब पोस्ट माध्यमिक तह तृतीय श्रेणी यहाँनिर। अब प्रदेश छान्नुहोस्, तपाईँले कुन प्रदेशबाट दिने त्यही प्रदेश। मैले कोशी लेखिदिएँ अहिलेको लागि, डेमोको लागि हो। तपाईँले कुन विषयको लागि चाहिँ आवेदन दिने त्यो विषय सेलेक्ट गर्नुहोस्। मैले सामाजिक अध्ययन छाने अहिलेको लागि, पछि क्यान्सल गरेर फेरि ब्याक आउनु पनि मिल्छ पैसा नतिरिन्जेलसम्म। प्रतिस्पर्धा गर्ने समूहहरू छान्नुहोस्, तपाईँ कुन कुन हो त्यही त्यही, खुल्ला, महिला, आदिवासी जनजाति, तराई मधेस, दलित, यो कुन कुन हो त्यही त्यही छान्नुहोस्। म चाहिँ खुल्ला र आज मात्रै छाने। यति गरेपछि तपाईँको यहाँनिर कायम रोजगारीको विवरण आउँछ। कार्यरत हो भने कार्यरत, होइन भने यो त्यो नराख्दा पनि हुन्छ। व्यक्तिगत विवरणहरू यसरी आउँछ, यसरी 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 व्यक्तिगत विवरणहरू आउँछ। तपाईँहरूले राम्रोसँगले पढ्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले यो सबैमा टिक हान्नुहोस्। अनि त्यस पछाडि आउँछ तल, यो पनि टिक हान्नुहोस्। यो सबै टिक गरेपछि यहाँ अन्तिममा आउँछ माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन्, यदि झुटो फेला समथिङ समथिङ लेखेको होला, सत्य छन्, यसमा टिक हान्नुहोस् अनि सबमिट गर्नुहोस्। यति गरेपछि online.tsc.gov.np says congrats, your application has been submitted successfully, click OK to see digital copy of your application form and admit card अनि ओके गर्ने। सकियो। दरखास्त बुझाउन यहाँ क्लिक गर्नुहोस् भनेको छ, यहाँ क्लिक गर्नुहोस् र जम्मा 1600 तिर्नुपर्छ। अनि तपाईँले यो भौचर भनेको छ यस पछाडि अनि ब्याङ्क छान्नुहोस्, नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हुन्छ। भौचर प्राप्त गर्नुहोस्। यो अहिले यस्तो आयो। तपाईँहरू अहिले यहाँको लागि यहाँबाट ब्याक जान सक्नुहुन्छ। त्यस पछाडि दरखास्त पेस गरेको विवरणमा जानुहोस्। त्यस्तै गरेर भ्यूमा जानुहोस्। दरखास्त बुझाउन यहाँ क्लिक गर्नुहोस्, फेरि क्लिक गर्नुहोस् र त्यस पछाडि ब्याङ्क छान्नुहोस्। मैले अहिले Nepal bank limited. Request return status code 502 यस्तो भनेको छ। यो अहिले सर्भरमा समस्या आएकोले गर्दाखेरि यस्तो भएको हुनसक्छ। तपाईँहरूलाई पनि केही समस्या भए सम्पर्क गर्न सक्नुहुन्छ। पैसा तिर्नको लागि त्यस्तो समस्या पर्दैन, यो सर्भर अहिले खराब भएको होला, केही समय पछाडि फेरि आइहाल्छ। यिनै कुराहरू भने मैले अहिलेको लागि। कृपया फारम भर्नुको लागि चाहिँ समस्या आए सम्पर्क गर्नुहोला। र अब चाहिँ छिट्टै निम्न माध्यमिक तह र प्राथमिक तहको पनि विज्ञापन हुनै लागेको छ, सबैजना तयारी अवस्थामा रहनुहोला। यति भन्दै मेरो च्यानलमा चाहिँ अन्य विभिन्न शैक्षिक सामग्रीहरू पनि रहेका छन्, जीके आइक्यूसँग सम्बन्धित, फर्स्ट पेपरसँग सम्बन्धित प्रश्नहरू, शिक्षासँग सम्बन्धित प्रश्नहरू, त्यो तपाईँहरूले भिजिट गरेर, च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। यिनै कुराहरू भने हस् त अहिलेको लागि यति नै गरेँ। धन्यवाद।